आमा, हामीहरूलाई नि बनाएर खुवाउनु न आलु चपाती।
भोलि आउनु ल भन्नु। टेबल युज भयो, कति पछि टेबल युज भयो। टेबलै युज नभएर त्यहाँ कुनामा कोचेको कोचेको थियो। के भएको, दुई तिनवटा क्लिपमा त साउन्डै छैन, साउन्डै छैन। हेजीलाई पनि नुहाइदिएँ, तिनीहरूको नेल्सहरू ट्रिम गरिदिएँ, नेल्स सफा गरिदिएँ। त्यहाँदेखि यहाँ मैले हेल्प गरेर, न त त्यसकोमा कति बेला सकिन्छ। के के खायो?
अब विङ्स, मोमो।
डोको, डालो, नाङ्लो, मुढा, डराज। ल, बच्चाहरू आउँदैछन् के। Hello, good morning to everyone, welcome to my today's vlog. आजको भ्लग मैले यहाँबाट स्टार्ट गरिसकेँ। अब आज के के हुन्छ म त्यो देखाइहाल्छु। अनि यहाँ खाना पाक्दैछ, बहिनीहरूले पकाउँदैछ। यो खाना भयो, यहाँनिर अब साग र आलु बनाउने हो, झोल हालेर ग्लाम ल्याम खाने हो। आया, अनि यहाँ तातो पानी खाँदैछु, कागती पानी। आज जिम सिम गइएन। अनि मैले के भन्न लागेको भन्दाखेरि हिजो राति ओ my goodness, vlog and गर्न बिर्सेछु। त्यसका बादे रबिटाको पिरियड हेरेको अनि रिभ्यू दिन्छु भनेर अनि भनेको, भ्लग इन्ड गर्न चाहिँ बिर्सेछु र सुतेछु। अनि के भयो भन्दाखेरि आज बिहानै म बिहान उठेर 4:30 बजी उठेर भ्लग इन्ड गरेको, किनकि बिहान पनि त्यस्तो राति हुन्छ, त्यही भएर राति र बिहानमा के पनि हुन्न। आधा रातिको बिहान उठेर भ्लग इन्ड गरेको छु मैले। त्यस्तो हुन्छ, देख्नुभयो। आमामा, भ्लग इन्ड गर्न बिर्सेपछि त सकिहाल्यो। दुई तिनचोटि त्यस्तो भइसक्यो, भ्लग इन्ड गर्न बिर्सिन्छु। अनि बिहान उठेँ होइन, आधी रातमा उठेँ अनि भ्लग इन्ड गरेँ। त्यही माथि फ्ल्यास लाइट बल्छ, आँखा खोल्न सक्दिनँ। ओ my God, त्यो त एकचोटि कि त मुखै धुनुपर्छ कि त अलिक फ्रेसै हुनुपर्छ। दुई तिनचोटि कि कतिचोटि टेक गर्दामा बल्ल बल्ल अलिक राम्रो, बल्ल राति गरे जस्तो नि आँखा अलिक खुल्या जस्तो देखियो, नत्र भए त अब त्यस्तो गाह्रो छ, के गर्नु, भ्लग बनाउन सजिलो छैन। ए हाम्रो अस्ति केटल कि यसलाई के भन्छ थाहा छैन, बोइलर भन्छ नि सुजी, बहिनीहरूले चाहिँ बोइलर भन्दो रहेछ, मलाई थाहा छैन केटल कि के हो थाहा भएन होइन। अनि यो बिग्रेको थियो नि त अस्ति हाम्रो, बनाएर ल्याएको के, बनाएन भने त कामै छैन, ग्यासमा तातो पानी पारीको पारी गर्नुपर्छ। तर अब त गरी मैला लाग्न थालिसक्यो। ल त्यति हो, ग्यास पनि लो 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 हट लोमा पुगिसक्यो। अब ग्यास पाइन्छ कि पाइँदैन, पाएन भने के गर्नु त, के गर्नु हँ? हाम्रो चाहिँ त्यो अर्कै खालको रेगुलेटर छ नि त, त्यसमा चाहिँ हाई लो कता मिडियम कता छ सब देखाइरहेको छ कि त्यो सुईले। अनि अहिले चाहिँ लोमा पुग्न आँटिसक्यो, अब लोबाट उता गयो भने त अनि डेड। अब आज बच्चाहरू पनि थेचोबाट आउनेवालामा छन्, दिदीलाई कल गरेर अब चिया खुवाएर पठाउँछु भन्नुभएको छ। अनि मैले नि हुन्छ भनेको छु। दिदीलाई बिचरा कति गाह्रो भयो त्यत्रो बच्चाहरू सम्हाल्नलाई, तर के छैन, हाम्रो दिदी बच्चाहरू मन पराउने खालको हुनुहुन्छ। दिदीले मोमो पार्टी गराउनु भएछ, त्यस पछाडि के अरे करेन्ट, त्यस पछाडि विङ्स, अनि हिजो चाहिँ हाइकिङ जस्तो जानुभएछ, ट्याक्सी रिजर्भ गरेर बच्चाहरूलाई लानुभएछ, ल्याउनु भएछ। Thank you दिदी। अब यस्तै छ, म पनि जान्थेँ जान चाहिँ, त्यो मेरो चाहिँ जिमको कारणले गर्दा म नगएको हो। अब हामीले भनिदिइहाल्यौँ हामीले जिम गरेछ भनेर। मैले एउटा बहिनीले चाहिँ अस्ति जिम स्टार्ट गरेको 2 विक्स जति भयो। अब रिजल्ट देखे पनि नदेखे पनि प्लिज don't जज ल। यो चाहिँ अगाडि भनिदिन मन लागेको क्या। ए यिनीहरूले त जिम गर्दो रहेछ, 2 हप्ता भएछ, केही घटेको छैन त भनेर मान्छेहरू त फेरि यस्तो कुरा गर्नु त खप्पिस हुन्छ क्या। त्यही भएर अगाडि भनिदिएको, जज गरे नगरे हु केयर्स अबाउट it रे क्या। जिम गऱ्यो भन्दैमा हामी के अरे बाँस जस्तो हुँदैनौँ, हो कि? खासमा जिम जाने मैले अस्ति नैदेखि त्यो जिम जाने पनि मैले यहाँबाट रिभिल गर्छु भनेको, मेरो बहिनीले, अर्को बहिनीले नदिएको। अनि हिजो अस्ति चाहिँ हामीले जिममा एउटा टिकटक बनाएर हाल्यौँ नि त, त्यो चाहिँ हाल्नु भन्यो, अनि मैले पनि हालिदिएँ। अब त्यहाँबाट त रिभिल भइहाल्यो, त्यही भएर मैले रिभिल गरिदिएँ। ओके, बिहान 1 आवर जान्छौँ, किनकि बिहान आएर खानासाना बनाउनु पऱ्यो, स्कुल जानु पऱ्यो, त्यही भएर बिहान 1 आवर जान्छौँ। भयो भने बेलुका नि 1 आवर जान्छौँ, तर बहिनीको चाहिँ नाइटमा क्लास छ। त्यसो त्यसो ल, धेरै बोलेँ यार, अलिक बिसाएर बिसाएर एकछिन एकछिनमा बोल्नुपर्ने रहेछ। यसरी धेरै प्यारारारा बोल्यो भने कसैले सुन्दैन। हामी चाहिँ अब खाना खान लागेको ल।
मम्मी।
टेबल युज भयो, कति पछि टेबल युज भयो। टेबलै युज नभएर त्यहाँ कुनामा कोचेको कोचेको थियो, आज बल्ल टेबलमा खाना खान पाइयो ल। यसमा धेरैजना अटिँदैन नि त, तिन चारजना, चारजना बाहेक धेरै अटिँदैन नि, त्यही भएर पनि हो। अचार पनि रहेछ, तर कस्तो खुर्सानी पनि खाम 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 खाम। यो खुर्सानी चाहिँ केही असर नगर्ने रहेछ क्या, पेट सेट दुख्ने। अरू खुर्सानी चाहिँ हुन्छ, यसले चाहिँ हुँदैन, त्यही भएर यो खुर्सानी खान पल्केको छु। ल अब खाना खाइदिनु चाहिँ यहाँ अन्डा, खाना, अचार, चिल्ली, दाल भएपछि अरू के चाहियो नि, साग आलु। ल खाना खायौँ है। ल खाना खाएर आउँछु ल। भाँडासाँडा धोइयो, सफा सफा गरियो, किचन सिनिक्क पारियो। अब म नुहाउनु पर्ने छ, किनकि भोलि त स्कुल छ।
त्यही हो ल, अब नुहाएर फ्रेस हुन्छु एकचोटि चाहिँ। अस्तिदेखि नै कपाल कति दिन भयो यसरी बाटेको, खत्तम स्कुल नलागेपछि अल्छी भएको छ, अल्छी। ल त्यही हो, अब एकछिनमा भेटौँ है त, म फ्रेस हुन्छु, आज नुहाइ धुवाइ अलिकति हुन्छ होला। ल म चाहिँ यहाँ बाहिर घर बाहिर गेटनिर बसिरहेको छु, किन भन्दाखेरि बच्चाहरू आउँदैछन् क्या। दिदीलाई अघि नै बच्चाहरू हिँडे है भनेर भिडियो पठाउनु भएको थियो, कति बेर भइसक्यो, अलिक टाइम भइसक्यो, अब आउने बेला पनि भयो होला। त्यही भएर म चाहिँ यहाँ गेट बाहिर यसरी बस्दैछु, भित्र पनि कति गुम्सेर बस्नु क्या, त्यही भएर यहाँ बाहिर बस्दैछु। नुहाउनु पर्ने, बच्चाहरू आउने भएर बच्चाहरूलाई वेट गर्दै बस्दैछु। ल अब एकछिनमा आइपुग्छ। म त आउँदैन, आफै पैसा तिर, आफै तिर, म थाहा छैन। आइपुगेछ नि, गाडी आएन छ क्या, माथि पैसा दिनु जानुपर्ने रे भगवान्। सुजी बाबु चाहिँ भेट्यौ? त्यहाँ बहिनीहरू चाहिँ भर्खर हिँडेको थिएँ क्या, अनि त्यो गुलु नानीलाई तल लिएर जान्छु, ऊ चाहिँ तल निस्किँदै बहिनीहरूकोमा निस्किँदै जाने रे, अनि गुलु मान्यो भने तल लिएर जान्छु र भनेर उनीहरू चाहिँ यो रुट तेर्सो हिँड्दै गएको थियो, माथि भेट्यो भने लाने भनेर। कपाल काट्ने बेला भएर चाहिँ सुजी मामसँग जाने, त्यहाँ माथि आइजै, सुजी मामले रोड क्रस गइदिनुहुन्छ नि आइजै। कपाल हेर त, कपाल यस्तो भएर रहेछ, अन्त के गर्नु होला अब त भाडा दिनु जानुपर्ने र my God, पैसा छैन कहाँबाट भाडा दिने। स्याहारेर थाहा दिँदै त्यो गइहाल्छु सुजी मामसँग अहिले। गुलु ल बच्चाहरू यहाँ बसेको छैन, पैसा कुरेर बसेको छन् तलसम्म आयो। गुलु रमाइलो भयो बिना मामकोमा? भएन होला।
मम्मी।
ल यिनीहरू अब हामी चाहिँ फर्के, भर्खर पेक पनि गरेँ अनि फर्कियौँ।
मम्मी, बिना मामु बिना दिदीको सानो।
त्यही हो, हेजीलाई चाहिँ तल कपाल काटेर पठाएँ उसको मामुहरूसँग, किनकि उनीहरू तल जाने हो नि त, अनि कपाल काटेर त्यो गल्लीमा पठाइदियो अनि आफै आउँछ भनेको छु।
मम्मी, कस्तो कपाल काट्ने हेजीको?
कपाल त जिङ्ग्रिङ्गो, my God, मेरो बच्चाहरू कस्तो काट्ने, तालु काट्ने।
मम्मी, हेजीको कपाल कस्तो काट्ने?
ल अब चाहिँ रुम जान्छौँ।
मम्मी, के बिना दिदीले?
ठ्याक्कै कपाल काटेर पनि आएछ। म चाहिँ यहाँ माथि ठ्याक्कै लुगा धुन आएको थिएँ, छोरा आएछ बेला म यहाँ माथि नै नुहाइदिन्छु। अब यो माथि नै आउँछ, माथि आइज, माथि नै नुहाउने जो। ल बल्ल हेजीलाई पनि नुहाइदिएँ, तिनीहरूको नेल्सहरू ट्रिम गरिदिएँ, नेल्स सफा गरिदिएँ, कति फोहोर नेल्स, लेग खुट्टाहरू कति फोहोर भएको, नेल्स कति फोहोर भएको सफा गरिदिएँ हेजीको नि गुलुको पनि। अनि म बल्ल यहाँ लुगा धुने पालो, एकारी मात्रै छ, धेरै लुगा छैन, एकछिनमा धोइसक्छु होला I think. अनि त्यस पछाडि फेरि हामी जानुपर्ने हुन्छ बहिनी आएपछि जिम। आज त कस्तो जाडो छ हौ, घाम पनि लागेको छैन। अब लुगा धुन्छु, लुगा धोएर पनि सुकाएँ, आनन्द भयो लुगा धोएर। अब कस्तो निन्द्रा लागेको छ, एक निन्द्रा मजाले सुत्न पाएँ। भ्लग पनि एडिट गर्नुपर्ने छ, भ्लग एडिट गरेको छैन, अब हेरौँ भ्लग पनि एडिट गर्छु, निन्द्रा लाग्यो भने त्यहीँनिर सुत्दिन्छु। ल त्यही हो, बच्चाहरू आएको छन्, बच्चाहरूको चकचक नसक्नुको। एउटाले साइकल लिएर कहाँ पुगिसक्यो, के गर्नु होला। ल साइकल छैन, साइकल लिएर कहाँ हिँडिसक्यो। यस्तै छ बच्चाहरू आएपछि बच्चाहरूको पाला। ल अब सुत्नुपर्छ होला। एउटा यहाँ मोबाइल हेरेर बसेको छ, कोही पनि छैन त अरू। ल यता ल साथीहरू, कस्तो भ्लग एडिट गर्दैछु नि, कस्तो निन्द्रा लाग्यो क्या। बच्चाहरू कोही छैनन्, कता कता गयो दुइटै साइकल लिएर। हिजोसम्म हामी साइकल चलाउँदै हिँडेको थियौँ, अब आज बच्चाहरू अघि थेचोबाट आइसक्यो नि त, कता कता गएछन् खोइ। एजी पनि छैन, एजीको पनि चेन खुस्किन थालेछ साइकलको। के हो के हो नि, भ्लग एडिट गर्दै थिएँ के छे, के भएको दुई तिनवटा क्लिपमा त साउन्डै छैन, साउन्डै छैन, अनि कति भोइस ओभर गर्नु भनेर त्यो क्लिप मैले हाल्दै उनी हाल्दै हालिनँ क्या। के भएर त्यस्तो साउन्ड आउँदैन, मलाई त केही आइडिया भएन त बा। साउन्ड आउँदैन नि त्यो त काम भएन नि होइन, अब त्यहाँ भोइस ओभर गर्नुपर्छ। कस्तो झ्याउ भयो त नि। दुईवटा क्लिप फालेँ, एउटा चाहिँ मैले हालेको छु, त्यसमा चाहिँ म भोइस ओभर नै गर्छु, दुईवटा चाहिँ मैले हालिनँ नि। के भएर त्यस्तो भएको होला? कसैलाई केही आइडिया छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, कसैलाई अलिक थाहा हुने मान्छेलाई, मेरो भ्लग हेर्नेलाई। मलाई त्यही हो, अब कस्तो निन्द्रा लागिसक्यो हेर्नु त, यो भ्लग एडिट गर्दा गर्दा मोबाइल हेर्दा यस्तो निन्द्रा लागिसक्यो। अब एकछिन सुत्छु पो होला, भ्लग एडिट अझै कम्प्लिट त भएको छैन, त्यही पनि निन्द्रा लाग्यो क्या। ल स्कुल बिदा भएको 1 विकभन्दा बेसी कति भयो, 1 विक त भयो। होमवर्क बल्ल आज, भोलि स्कुल छ, बल्ल आज होमवर्क यहीँ यसरी होमवर्क हुँदैछ बल्ल आज। खोइ त त्यहाँदेखि यहाँ मैले हेल्प गरेर न त त्यसको होमवर्क यति बेला सकिन्छ। आजकल त के डरै छैन हौ होमवर्कको। यो एउटा, यसले दुईवटा, यसले तिनवटा, हो त्यसले चारवटा होमवर्क कम्प्लिट अब चाहिँ हुन लाग्यो। अझै एउटा बाँकी छ लेख्नलाई। ल त्यही हो, अनि खानासाना खान्छौँ। गुलुको जस्तै नै सकिसकेको होमवर्क सबै, त्यही भएर त्यहाँ मोबाइल हेरेर बसेको छ। अगाडि आफ्नो काम चाहिँ सकाउनु छैन।
रिस मात्र हुन्छ हेजीले त, केजीले त। यहाँ हेर्नु त, म एउटा चिज देखाउँछु। डोको, डालो, नाङ्लो, मुढा, यो चाहिँ दराज। यस्तो हुन्छ डोको, डालो, नाङ्लो, मुढा, दराज। ल यो मैले बनाएको, यो मैले बनाएको, यो मैले बनाएको, यो दुइटा हेजीले। नाङ्लो बनाउनै आएन, त्यही भएर हेजीले बनाएको। मेरो बच्चाले पनि खाना खाइसके, मैले नि अलिअलि खाएँ। बच्चाहरू चाहिँ उनीहरूको फोन चाहिँ मलाई लगाउनु बित्तिकै राखिदिएको क्या, अब फोन धेरै भयो धेरै भयो। अनि हेजीको चाहिँ अब भ्याकेसनको होमवर्क पनि थियो नि त, अनि त्यही भएर यिनीहरूको फेरि मोबाइल दियो भने त यिनीहरूले गर्दैनन्, तर दिन नदिन यो भर्खर त गरेको गर्न त त्यही पनि। अनि यिनीहरूको मोबाइल राख्दैछ किनभने त्यो उसको उमोको मोबाइल दियो। अब यिनीहरूले पालै पालो उमोको मोबाइल हेरेको छ हेरेको छ। अब ल ओए तिमीहरू कहाँ गएर आएको हिजो अस्ति बिदामा?
बिना मामुमा।
के के गर्यो बिना मामुकोमा गएर?
बिना मामुको घरमा गएर खाएँ, सुतेँ।
के के खायो?
के के खाएँ?
ल वान बाई वान, ल एउटा हेजीले एउटा गुलुले।
ल म अब भन्छु पहिला। विङ्स, मोमो, मासु, करेन्ट अनि ससेज र भात, स्टिम। ल ल यति।
अनि कहाँ गयो एकछिन वेट, अनि कहाँ कहाँ गयो?
कहाँ गयो? तिन पाते भन्छन्।
एकछिन। अनि के के गर्यो बिना मामुको घर गएर? अब फेरि अर्को छुट्टी हुँदा जाने नजाने?
जाने। जाने।
अँ नजाने।
होइन, म बिना मामु नि कोरिया गएपछि नि।
ए कोरिया होइन, युके नि। उ त युबिन दादा र युबिना दिदीले यहीँ पठाइदिनुहुन्छ अरे, पठाएर जाने।
अनि तिमीहरू अर्को चाहिँ छुट्टी हुँदा नि जाने फेरि?
अँ।
अनि म चाहिँ एक्लै बस्छु यहाँ?
सिजु मामुलाई बोलाउनु, कमाइवालाई बोलाउनु।
अनि तपाईँ जिम जानुहुन्छ?
यिनीहरूले मलाई छोडेर जाने अरे एक्लै, म पनि जान्छु अब पोर्चुगल छिटै।
पोर्चुगल अनि चाहिँ कोसँग बस्नु?
ओ हो, अनि तिमीहरू पनि बिना मामु जाँदा म चाहिँ कोसँग बस्नु?
अन्त पोर्चुगल जानुहुन्छ अनि नि म त हुनुहुन्न, अनि फेरि अनि हामी एक्लै बस्नु।
फेरि नि अनि ओमनी हिले पानी जानुभयो भने अनि श्रवण पछि कहिले आउँछ?
अनि सिजी मामुको होस्टेल छ, बिन्ते मामुको क्लास छ, अनि शैली मामु छोडेर जानुभएछ। के गर्नु हामी चाहिँ एक्लै?
अँ भने
तिमीहरू पनि हिले पनि जाने त्यसो भए होइन, गाउँमा गएर पढ्ने।
हामी धारा स्कुलमा पढ्दैन, त्यो धारा स्कुलको नि ब्लू कलरको सर्ट हुन्छ अनि
यत्रो ठुलो स्कुलमा गयो भने त आँसु निस्किन्छ। विद्यापुञ्ज कति ठुलो थियो मेरो लागि।
गुरुलाई चाहिँ के छ भन्दाखेरि उसलाई ट्रान्सपोर्टेसनको एक्सपिरियन्स लिन मन छ क्या, कस्तो हुन्छ बसमा स्कुल जाँदा, बसमा स्कुल आउँदा होइन गुलु? अब यहाँ त हामी हिँडेरै जान्छौँ हिँडेर आउँछौँ नि त, उसलाई चाहिँ त्यस्तो रहेछ क्या, बसको एक्सपिरियन्स लिन मन लागेको रहेछ।
मलाई
ल ल ल, धेरै बोल्यौँ, 3 मिनटको भयो, अझै केही बोल्नु छ?
छैन। बुलेट।
आइया।
मम्मी।
हो, धेरै चुम्किनु हुँदैन।
मम्मी, म बाबालाई भन्नु नि, होइन मै भन्छु एकचोटि एउटा कुरा।
सुचुला।
यहीँ भन ल, यहीँ बाबाले यही हेर्नुहुन्छ, ल भन।
बाबा, तपाईँ आएपछि हामीहरूलाई स्विमिङ गर्न लाग्नु है, हुन्छ?
ल बाबाले हुन्छ कि हुँदैन।
त्यति बेला त जाडो महिना स्टार्ट हुन्छ नि।
के हुन्छ र मम्मी?
ल धेरै बोल्यो ल, बच्चाहरूसँग बोलेको कन्भर्सेसन चाहिँ म एउटै केही नकाटिकन जस्ताको तस्तै
जाडो महिना
घाम लाग्ने बेला जाने नि त।
हालिदिन्छु ल।
नि मम्मी। अनि नि तिन पाङ्ने भन्ज्याङको अगाडि एउटा उ त्यो चुलाक र पार्क होइन नि, पार्क नि होइन, उ त्यो के परे चुलाक लाली गुराँसहरू त लाली गुराँसहरू कति धेरै थियो नि उहाँ साँच्ची।
पार्क। लाली गुराँस।
लाली गुराँसले इङ्ग्लिसमा के भन्छ?
रोटोडेन्ड्रन।
ल ल ल साथीहरू, अब एकछिन फेरि अब अर्को क्लिपमा भ्लग इन गर्छु।
मलाई भन्दा दिनु नि उ त छ नि हो नि तिन पाङ्ने भन्ज्याङको खाने ठाउँ हो उहाँ नि। उहाँ बाहिर नि एकचोटि बाहिर निस्क भनेको, बाहिर निस्केको बित्तिकै रियत पासीले भमिट गरिदियो।
कति धेरै भमिट, के भएर भमिट नगरी पछि चाहिँ खुइ खुइ।
चिया बिस्कुट खा, यो चिया डुनट पप खाथ्यौँ।
ल अब vlog in गर्ने बेला भन्नुपर्छ।
Mummy, mummy, what is your name?
ल है त गाइज, अब भ्लग इन गर्नुपर्छ, बत्ती बाल्दाखेरि नै vlog in गर्छु म।
My name is Rihanna. I live in Lubu.
मेरो छोराछोरीले अब यहाँ भ्लग इन गर्छ। यो बच्चाहरू आएपछि त यस्तै हुन्छ, हिजोसम्म कति आनन्द भइरहेको थियो, my God. ल मेरो बच्चाहरूले भ्लग इन गर्छ। ल हेजी,
Mummy, यहाँ दिनु।
Thank you for watching video and supporting us.
mummy, एकछिन एकछिन लाउनु है। अनि मलाई भन्न दिनु
bye bye,
Bye bye, tata, see you.
एकछिन।
good night.
Bye bye, tata, see you, good night.
ल भन गुलु, ल
My name is Gianna. I live in Lubu. दिदी।
त्यो किन मर्केको टाउको नै?
ल ओके साथीहरू, ल अब भ्लग इन्ड गर्नुपर्छ। आज के के भयो देखाएकै छु। आज त्यस्तो केही पनि भएन। बहिनी पनि अघि हस्टेल गयो, मेरो बच्चा बच्चीहरू पनि थेचोबाट आए, त्यही हो। लुगा धोएँ, नुहाएँ, त्यही यसरी नै दिन बित्यो आज। बिहान पनि बेलुका पनि जिम गएन। अब यस्तो पाराले चल्दैन काम साम। अब भोलिबाट फेरि सेम रुटिन, स्कुल बिहान उठ, उता जाऊ आऊ, खानासाना बनाऊ, बच्चाहरूलाई उठाऊ, खुवाऊ, स्कुल जाऊ, त्यही हो त्यही हो। ल फेरि सेम रुटिन।
कहाँ उता जाऊ?
अनि अब चाहिँ भट्टाभट स्कुल जानुपर्छ।
उता कहाँ जाऊ?
अब इक्जाम आउन आँट्यो, इक्जाम चैतमा इक्जाम आउन आँट्यो।
ए मम्मी, मेरो बर्थडे कहिले?
अनि इक्जामको लागि क्वेसन रेडी गर्नुपर्छ। क्वेसन रेडी भएपछि इक्जाम लिनु पऱ्यो, इक्जाम लिएपछि पेपर चेक गर्नु पऱ्यो। अब चाहिँ भट्टाभट टिचर्सको काम धेरै आउँदैछ ल।
मम्मी, मम्मी,
अब त्यही हो ल, भ्लग इन्ड गर्छु ल। ओके बाई बाई साथीहरू, गुड नाइट।
म ड्याब गर्छु।
अनि thank you for supporting us. अनि मुकबाङ भिडियोमा अलिक भ्युज चाहिँ गइरहेछ, ठिकै हो।
मम्मी,
मम्मी,
मम्मी, मम्मी, मलाई किन लाग्दैन नि यो इक्जाममा म फर्स्ट हुँदिनँ लाग्छ।
ल हेजी यसपालि इक्जाममा फर्स्ट हुँदैन जस्तो लाग्यो अरे। ल अब तिम्रो त्यो अब त्यो भोलि पर्सि नै थाहा हुन्छ, तिम्रो पढाइले नै थाहा हुन्छ ल।
मलाई उता
म ड्याब गर्छु।
मैले अस्ति हामीले मोमो खाएको थियौँ, अनि त्यस पछाडि त्यो ऊहरू गरेको थियौँ नि, अनि आलु चटपटे।
आलु चटपटे खाएको थियौँ।
अनि गुलुले चाहिँ राम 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 ब्लगर हेरेछ, अनि मम्मी तपाईँहरूले मोमो खानुभएको, आलु चटपटे खानुभएको भनेर भन्छ क्या।
आलु चटपटे।
आलु चटपटे त दिपु मामुले बनाउनु भएको क्या।
मामा, हामीहरूलाई नि बनाएर खानु न आलु चटपटे।
भोलि आउनु ल भन्नु।
भोलि आउनु ल, आलु चटपटे खानुपर्छ। स्कुल म हामीहरू स्कुलबाट आउँछौँ अनि आउन नि आलु चटपटे खानुपर्छ।
ल ल ल, अब चाहिँ भ्लग इन्ड गर्छु। Okay okay okay, bye bye साथीहरू, good night, have a sweet dream and thank you for watching us, thank you for supporting us.
त्यसमा प्याज पनि थियो।
Okay, bye bye, good night.
Mummy.